नमस्ते, 안녕하세요। ल, आज हामी 49 च्याप्टरको 정보 र 문화 क्लास लिन गइरहेका छौँ। यो 49 च्याप्टरमा चाहिँ हाम्रो के छ भने 광물 자원 개발 생산 भनेको छ। 광물 자원 भनेको खनिज है, जमिन मुनिबाट उत्खनन गरेका खनिज पदार्थ हुन्छ नि, त्यसको रिसोर्सेसहरू, खनिजका स्रोतहरू र अनि तपाईँको 개발 생산 भनेको त्यसको विकास र त्यसको उत्पादन, त्योसँग सम्बन्धित छ। र यसको 정보 र 문화 चाहिँ के छ भने 전선 접속 방법 छ। 전선 भनेको बिजुलीको तारहरू है, इलेक्ट्रिक वायरहरू हुन्छ नि, वायरिङ तारहरू हुन्छ नि, त्यो चाहिँ 접속 भनेको कनेक्सन गर्ने, 방법 भनेको तरिका, दुईवटा तारलाई चाहिँ कसरी कनेक्सन गर्ने भन्नेसँग सम्बन्धित कुरा चाहिँ यो च्याप्टरको 정보 र 문화 उल्लेख गरेको छ। अब यसमा के के लेखाएको छ भने 전선 접속 방법 तार जडान गर्ने तरिका भनेको छ। 전선 भनेको इलेक्ट्रिक वायर, यो इलेक्ट्रिक वायर भयो है। अनि 안전 장갑 पन्जा लगाएर काम गर्नुपर्छ हामीले कुनै पनि काम गर्दाखेरि, सुरक्षित पन्जा। यहाँ 안전 장갑 भनेको सेफ्टी ग्लोभ्स भनेको छ। अनि त्यो तार काट्नुपर्छ, तारको यो पछाडि बाहिरको यो प्लास्टिकको यो बोक्रा फाल्नुपर्छ हो, त्यसलाई चाहिँ हामीले लङ नोज फ्लायर प्रयोग गरिन्छ, लङ नोज फ्लायर पनि चाहिन्छ। र केही कुरा नाप्न पर्यो भने, त्यसको साइज नाप्न पर्यो भने हामीलाई स्केल, रुलर स्केल पनि चाहिन्छ। यो कुरो चाहिँ आवश्यक पर्ने कुरामा यहाँ चारवटा कुरा चाहिँ इन्डिकेट गरेको छ। अब यसमा लेखेको कुरा व्याख्या गरौँ। 전선을 접속할 때, 전선을 접속할 때 भनेको तारहरू जडान गर्ने बेलामा, 접속하다 भने जोइन गर्नु, ते उल्टे भन्ने बेला होइन, तारहरू जोइन गर्ने बेलामा 먼저 भनेको सबभन्दा पहिला 안전 장갑 चाहियो, सुरक्षित पन्जा, long nose flyer, long nose flyer भनेको लामो नाक, चुच्चो नाक, लामो नाक भएको फ्लायर होइन, यो यस्तो फ्लायर चाहियो। छा भनेको स्केल, 준비 합니다 भनेको तयार गर्नुपर्छ, तयार गरिन्छ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्नुलाई भने 전선 접속할 때 भनेको तार, दुईटा तारहरूलाई जोड्ने बेलामा 안전 장갑 अनि long nose flyer र तपाईँको छा यति चाहियो होइन त। अनि 전선을 접속하기 전에 तार जडान गर्नुभन्दा अगाडि, 기 전에 भनेको अगाडि है, तार जडान गर्नुभन्दा अघि 안전을 위해 भनेको सुरक्षाको निम्ति, 안전을 위해 भनेको सुरक्षाको निम्ति, 안전 장갑 भनेको सुरक्षित पन्जा चाहिँ 착용하고 लगाउने र 착용하고 सुरक्षित हातको सुरक्षाको लागि 안전 장갑 सुरक्षित पन्जा 착용하고 लगाउने र 전원 एस भनेको मेन बिजुलीको मेन स्विचबाट जोडेको मेन स्विचबाट बिजुलीको मेन स्रोत हुन्छ नि, 전원बाट चाहिँ 전선 भनेको तारहरूलाई चाहिँ 분리합니다 भनेको अलग गरिन्छ। बिजुलीको त्यो जुन प्लगमा जोडिरहेको बेलामा हामीले तार जोड्न मिल्दैन, त्यहाँबाट हामीले अनप्लग गर्नु पर्यो, निकाल्नु पर्यो, 분리합니다 भनेको निकाल्नुपर्छ। 전선 ए 전원 भनेको 전선 बिजुलीको तारमा, 전원에 भनेको बिजुलीको मेन स्रोतमा चाहिँ 연결된 상태 भनेको जडान गरेको अवस्थामा त्यो 전선 भनेको बिजुलीको तारलाई चाहिँ 전원 भनेको मेन स्विच, इलेक्ट्रिक आउने मेन स्विच हुन्छ नि, अब प्लग हुन्छ नि, हो प्लगमा चाहिँ 연결 भनेको कनेक्सन भएको 상태 भनेको अवस्थामा चाहिँ 작업하거나 काम गर्ने वा 젖는 손 भनेको छ, 젖다 भनेको भिजेको, पानीमा भिजेको छ नि, 젖다 भनेको भिज्नु, 손 भनेको हात, भिजेको हातले चाहिँ 작업하면 काम गर्यो भने 감전 사고가 발생할 수 있기 때문에 위험합니다। 감전 사고 भनेको करेन्ट लाग्ने दुर्घटना, 감전 사고 भनेको करेन्ट लाग्ने दुर्घटना चाहिँ 발생할 수 있기 때문에 देखा पर्न सक्ने भएकोले 위험하다 भनेको खतरा हुन्छ भन्नु खोजेको है त। अब तल जाउँ, खु ठाउँमे त्यसरी हामीले प्लग निकालिसकेपछि के गर्नु पर्यो भने खु ठाउँमे त्यसपछि छारुल इयोङ हाय भनेको स्केल प्रयोग गरेर, स्केल हुन्छ नि, स्केल प्रयोग गरेर हान्चोक छनसन भनेको एकातिरको बिजुलीको तारको त्यो जुन तार हुन्छ नि त्यसको एकातिरको खुद बुबुन एस एउटातिरको छेउ खुद भनेको छेउको बुबुन भागबाट चाहिँ 6 सेन्टिमिटर 6 सेन्टिमिटर जति जङ्दो भने जति, 6 सेन्टिमिटर जङ्दो भनेको 6 सेन्टिमिटर जति वेची भनेको ठाउँ चाहिँ छेको नापेर यो तार भयो भने 6 सेन्टिमिटर जति नापेर लङ नोजो फ्लायर रुल साइन, लङ नोजो त्यो माथि चुच्चे फ्लायर भनेको थियो नि हो, रङ नोजो फ्लायर रुल साइन त्यो फ्लायर लामो नाक भएको चुच्चे फ्लायर चाहिँ प्रयोग गरेर छनसन भनेको तारको चाहिँ।
तार चाहिँ फिबोक फत्किँदा, फिबोक भनेको चाहिँ त्यसको बाहिर कभर गरेको प्लास्टिकको हुन्छ नि, त्यो करेन्ट नलाग्ने जुन सेतो सरी कालो पहेँलो रातो जुन कभर हुन्छ प्लास्टिक कभर हो, त्यसलाई चाहिँ काट्ने भनेको होइन। केले प्रयोग गरेर? फ्लायर प्रयोग गरेर 6 सेन्टिमिटर केले नाप्ने? स्केल प्रयोग गरेर नाप्ने अनि 6 सेन्टिमिटर त्यसलाई त्यो बाहिरको बोक्रा फाल्ने। फिबोकुल फत इन्सुलेसन त्यो ऊ हो, प्लास्टिक हो होइन, त्यसले कभर गरेको, त्यसलाई चाहिँ फत्किमिँदा भनेको निकाल्ने भनेको। खुरीको थारुन छनसन्दो, अब एउटाको त निकाल्ने दुईटा जोड्ने हो नि हामीले होइन। अर्कोको पनि थोङ्गिल फाङफबुरो भनेको सेम तरिकाबाट त्यसरी नै नाप्ने, 6 सेन्टिमिटर नाप्ने, त्यसरी नै बाहिरको बोक्रा फाल्ने, सेम तरिका भनेको थोङ्गिल फाङफबुरो फिबोगुल फत्किम्दा, फिबोक भनेको इन्सुलेसन त्यो प्लास्टिकको त्यो जुन बाहिर कभर गरेकोलाई चाहिँ निकालिन्छ। अब दुईटाको निक्लियो, अब त्यसलाई जोड्नु पर्यो। थामुरो त्यसपछि लङनोजो फ्लायर साइङ, त्यही लङनोज फ्लायर चाहिँ तपाईँले प्रयोग गरेर फिबोगुल फत्केन थुगेवे खुरिसन, फिबोक भनेको त्यही तार को बाहिरको त्यो बोक्रा फालेको, फत्केनेन भनेको निकालेको, थुगेवे दुईवटाको दुईवटा खुरिसन भनेको तामाको तार, खुरिसन भनेको भित्र तार देखिन्छ नि, तामाको तारलाई चाहिँ थुइस्थु भने त ट्विस्ट भने घुमाउने भनेको, थुइस्थु भने ट्विस्ट, फाङ्सीगुरु भने घुमाउने तरिकाद्वारा मुखसुमिदा भनेको बाँधिन्छ। यो तार भयो, यसलाई चाहिँ एक आपसमा घुमाउने तरिकाबाट थुइस्तु भने त थुइस्तु भनेको ट्विस्ट भनेको, ट्विस्ट भने घुमाउने, फाङ्सीगुरु भनेको तरिकाद्वारा मुखसुमिदा भनेको बाँधिन्छ। थु खुरी सनुल खानगेगी सेङ्गिजी आन्दोलन, थु खुरी सन भनेको त्यो दुईटा तामाको तारको एक आपसमा जोडिएको हुन्छ नि, त्यसको खानगेक भनेको ग्याप, त्यो दुईटा बिचको ग्याप चाहिँ सेङ्गिदा देखा पर्नु, सेङ्गिजी आन्दोलन भनेको देखा नपर्ने गरी, सेङ्गिजी आन्दोलन भनेको कुनै पनि खाली ठाउँ देखा नपर्ने गरी, छमछम हागे भनेको बलियो र कसिलो पडम, एकदम बलियो र एकदम कसिलो ढङ्गबाट चाहिँ मुक्कया हाँगो भनेको बाँध्नु पर्छ र था मुगुन थुए सबै बाँधिसकेपछि, था मुगुन थुए सबै बाँधिसकेपछि खुरिसन भनेको त्यो तामाको तारलाई चाहिँ कुतबुबुन भनेको अन्तिम भाग, त्यो दुईटा तार जोडिसकेपछि त्यसको बिचमा सानो एउटा चुच्चो आउँछ नि, टुप्पो आउँछ नि, हो त्यो कुतबुबुन भनेको त्यो टुप्पो सानो चुच्चोलाई चाहिँ लङनोज फ्लायर साइनल, त्यही लङनोज फ्लायर प्रयोग गरेर चाहिँ कालकुम हागे भनेको सफा चट सफासँग खोजङ सिखाइ हामीलाई भनेको फिक्स गर्नुपर्छ। अब हामीले तार बेर्दै गएपछि लास्टमा चुच्चो आउँछ नि, त्यो त्यत्तिकै छोड्ने होइन, त्यसलाई चाहिँ हामीले काटेर त्यहीँ मिलाएर राम्रोसँग मिलाउनुपर्छ। कालकुम हागे भनेको सफासँग खोजङ सिखाइ हामीलाई भनेको त्यसलाई फिक्स गर्नुपर्छ। ल यो त्यति धेरै लामो छैन, यो छङ्गो छोटो छ। अब यसको क्वेसन पनि हामी एउटा, ल अब हामी यसको क्वेसन पनि हेरौँ। यसमा चाहिँ मुअसे थियानको बारेमा लेखेको छ। यो मानुन गसन मिल्ने कुरा भन्ने आउँथ्यो नि, खाथन गसन भन्ने आउँथ्यो नि, त्यस्तो होइन। यो चाहिँ मुअसे थियान के को बारेमा एउटा सानो लेख छ, त्यो के को बारेमा लेखेको भन्ने कुरा हामीलाई चुज गर्नुपर्ने छ। लङनोजो फ्लायरुल सायङ हाय, लङनोज फ्लायर लामो चुच्चा नाक भएको फ्लायर प्रयोग गरेर फिबोगुल फत्केनेन थुगे खुरी सनुल बाहिरको बोक्रा फालेको होइन, फिबोकुल फत्केनेन बाहिर बोक्रा फालेको, थुगे भने दुईवटा, खुरीसन भनेको तामाको तारलाई चाहिँ थु इसु थु फाङ्सिक र थु इस्तु फाङ्सिक भनेको ट्विस्ट भनेको इङ्ग्लिस वर्ड हो यो, थु इस्तु फाङ्सिक भनेको त्यसलाई घुमाउने बेर्ने तरिकाद्वारा चाहिँ मुखसुमिदा भनेको बाँध्नुपर्छ। त्यो थु खुरी सनुल भनेको दुईवटा खुरीसन भनेको तामाको तारलाई चाहिँ को खानगेक भनेको ग्याप, दुईटा बिचको ग्याप हुन्छ, त्यो ग्याप चाहिँ सेङ्गिजी आन्दोलन देखा नपर्ने गरी छुमछुम हागे एकदम बलियो गरी मुक्कया हागो बाँधेर थु मुगुन थुए था मुगुन थुए था भनेको सबै बाँधिसकेपछि खुरीसनवे भनेको त्यो तामाको तारको खुद बुबुन भनेको अन्तिमको भाग, दुईटा तार जोडिसकेपछि कनेक्सन गरिसकेपछि दुईटैको सानो टुप्पो आउँछ, हो त्यो टुप्पो कुत बुबुनलाई चाहिँ लङनोज फ्लायर भनेको लङनोज फ्लायरद्वारा साइङ त्यसले प्रयोग गरेर चाहिँ कालकुम हागे भने सफासँग खोजङ सिखया हामीलाई भनेको त्यसलाई फिक्स गर्नुपर्छ। अब के को बारेमा लेखेको त यो छनसन छपसोक फामफप, छनसन छल्दान फामफप, छनसन खेउछे फामफप र छनसन उनबान फाङफप। यो छपसोक फाङफप भनेको जोइन गर्ने तरिका, जोड्ने तरिका हैन। यो खेउछे फामफप भनेको परिवर्तन गर्ने, परिवर्तन भनेको रिप्लेस गर्ने, रिप्लेस गर्ने, एउटाको ठाउँमा अर्को रिप्लेस गर्ने, एक्सचेन्ज गर्ने, रिप्लेस गर्ने, परिवर्तन गर्ने तरिका है। यो तारलाई जोड्ने तरिका, तार परिवर्तन गर्ने तरिका, छलदान भनेको काट्ने तरिका र उन्बान भनेको ओसार पसार ठाउँ, एक ठाउँबाट अर्को ठाउँमा जाने तरिका। अब के को बारेमा लेखेको त? दुईवटा तारलाई एक आपसमा जोड्ने तरिकाको बारेमा लेखेको। एन्सर हुन्छ 1 नम्बर है। ल, यसरी यो च्याप्टरको पनि हामीले 정보 र 문화को क्लास गऱ्यौँ। अर्को दिन फेरि हामी अर्को च्याप्टरको यसरी नै अध्ययन गर्छौँ। यसलाई राम्रोसँग तयारी गर्नुहोला र अरू च्याप्टरको भिडियो पनि तपाईँलाई हेर्न मन लाग्छ भने प्लेलिस्टमा गएर, आई बटनमा गएर, विभिन्न माध्यमबाट तपाईँले यो च्यानलको विभिन्न माध्यमबाट हेर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्।